संसारभरि चर्चामा रहेको टप अर्निङ प्लेटफर्म फेसबुक अहिले नेपालमा पनि मोनिटाइजेसन इनेबल गर्न सकिन्छ। मोनिटाइजेसन गर्ने क्रममा चाहिँ पोलिसी इस्यु देखाउन सक्छ, मोनिटाइजेसन इनेबल नहुन सक्छ। यस्तो बेलामा चाहिँ फेसबुकलाई कसरी कन्ट्याक्ट गर्ने त? यदि हामी फेसबुकको हेल्प सेन्टरमा गएर हेल्प एन्ड सपोर्टमा गयौँ भने यहाँ कुनै पनि त्यस्तो वे छैन जहाँबाट हामीले फेसबुकलाई सजिलै कन्ट्याक्ट गर्न सक्छौँ। यहाँ फिडब्याकको अप्सन रहेको छ, तपाईँले दिएको फिडब्याकको कुनै पनि रिप्लाई आउने छैन। अर्को रहेको छ मेटा एआई, जुन चाहिँ बट हो, त्यसको रिप्लाई बकवास हुन्छ। यहाँ कुनै पनि त्यस्तो अप्सन छैन जहाँबाट हामीले कुनै पनि एजेन्टको रिप्लाई पाउन सक्छौँ। एउटा वे भनेको इमेल हुन्छ, तर इमेलको रिप्लाई आउन निकै टाइम लाग्छ। एउटा इमेल त उही थियो, तर त्यही इमेल पाउन पनि निकै धौधौ हुन्छ। फेसबुक एपमा त्यस्तो कुनै पनि इमेल दिएको छैन। तर हामीले आजको यो भिडियोमा यस्तो एउटा तरिका लेखेर आएका छौँ जहाँ तपाईँले एक मिनटमै एजेन्टसँग लाइभ च्याटको मार्फत कुरा गर्न सक्नुहुन्छ। तपाईँले यो प्रोफाइल हेर्नुहोस्, यहाँ एउटा अप्सन देखिएको छ कनेक्ट विथ एजेन्ट। यो फिचर चाहिँ तपाईँकोमा नदेखिन पनि सक्छ। यसलाई कसरी ल्याउने आजको यो भिडियोको मुख्य उद्देश्य रहेको छ। तपाईँले कनेक्ट विथ एजेन्टमा क्लिक गर्नुभयो भने तपाईँको समस्या के हो भनेर छोटकरीमा लेख्न भन्छ। त्यो लेखिसकेपछि तपाईँको च्याट रिडाइरेक्ट हुन्छ मेसेन्जरमा अथवा मेटा बिजनेस सुइटमा। अब तपाईँले के सम्बन्धी चुज गर्नुभएको छ त्यो सम्बन्धी एउटा च्याट चाहिँ ओपन हुन्छ जहाँ हामीले लाइभ च्याट गर्न सक्छौँ। जसरी हामी मेसेन्जरमा च्याट गर्छौँ नि, त्यसै गरी यसमा पनि मेसेन्जरमा तपाईँको एउटा च्याट आउँछ जहाँबाट हामीले सजिलै एजेन्टसँग कुरा गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ मैले कसरी सजिलैसँग कुरा गर्न सकेको छु। एजेन्टले यहाँ हरेक स्क्रिनसट मागिरहेको छ, हरेक कुरा स्टेप बाई स्टेप भनिरहेको छ। यो बटनमा क्लिक गर्नुहोस् अनि स्क्रिनसट दिनुहोस्, अनि फेरि यो बटनमा क्लिक गर्नुहोस् अनि स्क्रिनसट दिनुहोस् भनेर भनिरहेको छ। एकदमै सजिलो तरिकाले यसले बुझाइरहेको छ। यसरी नै तपाईँहरूले पनि फेसबुक एजेन्टसँग कुरा गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले केही पनि गर्नु पर्दैन, यो त जस्ट एउटा इनहेन्स सपोर्ट च्याट रहेको छ। यो त्यति बेला खुल्छ जब तपाईँले आफ्नो प्रोफाइलमा चाहिँ ब्लुटिक ल्याउनुहुन्छ। अहिलेको समयमा चाहिँ ब्लुटिक ल्याउन गाह्रो छैन। यदि तपाईँले पहिलोपटक ब्लुटिक ल्याउँदै हुनुहुन्छ भने पहिलो मन्थमा चाहिँ तपाईँको 0.39 देखि 0.99सम्म चाहिँ एउटा अफर आएको हुन्छ। तपाईँले ब्लुटिकलाई सजिलै पर्चेस गर्न सक्नुहुन्छ एकदमै सस्तो रेटमा। पर्चेस गरिसकेपछि तपाईँको पनि यस्तो कनेक्ट विथ एजेन्टवाला फिचर्स अनलक हुन्छ अनि तपाईँले सजिलै लाइभ च्याट मार्फत एजेन्टसँग कुरा गर्न सक्नुहुन्छ। अब तपाईँले ब्लुटिक ल्याउनको लागि डलरमा पेमेन्ट गर्नुपर्छ। तपाईँले सजिलै ब्याङ्कमा गएर डलर कार्ड बनाएर सजिलै यहाँ आएर पेमेन्ट गर्न सक्नुहुन्छ। त्यो कार्डलाई प्ले स्टोरमा लिङ्क गरेर सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ। अथवा अर्को उपाय भनेको तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ, हामी तपाईँको लागि ब्लुटिक पर्चेज गरिदिन्छौँ। ब्लुटिक पर्चेज गर्ने बेलामा चाहिँ एउटा कुरा ध्यानमा राख्नुपर्छ। यदि तपाईँले प्रोफाइलदेखि लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको प्रोफाइलको नाम चाहिँ कुनै पनि नेसनल आइडीको नामसँग म्याच गर्नुपर्छ। यसको मतलब तपाईँको रियल लिगल नेम चाहिँ राख्नुपर्छ। तपाईँको कुनै पनि पेजमा समस्या आएको छ भने पनि त्यो पेज कनेक्ट भएको प्रोफाइलमा चाहिँ भेरिफिकेसन टिक लेखेर सजिलै त्यो प्रोफाइलसँग कनेक्ट भएका कुनै पनि पेजको बारेमा चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ एजेन्टबाट। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हामी फेरि मिल्छौँ अर्को भिडियोमा। Till then take care, bye bye.